सरकारले सबैभन्दा ज्यादा अन्याय हेला मङ्गन जिल्ला नर्थ डिस्ट्रिक्टलाई गरेको छ र आज नर्थ डिस्ट्रिक्टले 3वटा सिट जितायो, तर उहाँहरू अन्यायमा परेको छ। अस्ति उहाँले भन्यो, प्रधानमन्त्री आउँदाखेरि प्रधानमन्त्रीको हातबाट बाहुलीबाट नाम्ची हस्पिटल उद्घाटन गर्ने। नाम्चीमा हस्पिटल चलिरहेको छ। यति साह्रो त्यहाँ प्रेसर दिँदैछ कि हस्पिटल झट्टै सार्नु नयाँ बिल्डिङमा भन्दैछ, पुरानोमा चलिरहेको छ। तर त्यत्तिकै आज हतार मङ्गन डिस्ट्रिक्टको हस्पिटल नबन्ने कति साल भयो? 8 साल भन्दाखेरि ज्यादा भयो। मङ्गनको मान्छेहरू सानो सानो उपचार पनि मङ्गनमा हस्पिटल चलेको छैन, भएको छैन। तर सरकारले किन आज मङ्गनलाई नर्थ डिस्ट्रिक्टका नागरिकलाई अन्याय गर्दैछ? अर्को कुरा उहाँले भन्ने गर्नुहुन्थ्यो कि लिम्बू तामाङलाई सिट दिइहाल्यो, अब 26मा डिलिमिटेसन छ, यही कारणले गर्दाखेरि ढिलो भएछ भने पनि आउँदो 2028 भित्रमा डिलिमिटेसन हुनेछ। लिम्बू तामाङको सिटको कुरा खोइ, चुनावभन्दा अगाडि हतार हतार लिम्बू तामाङको स्पेसल सेन्सस भनेर सेन्सस गरायो अनि भोट जितेपछि चुपचाप लागेर बसिरहेको छ। लिम्बू तामाङलाई सिटको सुरक्षा कसरी दिने, कुन तरिकाले गर्ने, सरकारकोमा फर्मुला छैन। अनि योपालिको डिलिमिटेसनमा पनि लिम्बू तामाङलाई अन्याय भयो भने उहाँहरू अझै 20 वर्ष पछाडि जान्छ। 2003मा उहाँले पाएको यो एसटीको सेड्युल ट्राइबको स्ट्याटस पाएर पनि उहाँले संवैधानिक हक अहिलेसम्म दिएको छैन। यो कुराहरू अहिलेसम्म पनि सरकारले गर्न सकेको छैन। अर्को उहाँहरू खुबै उफ्रिन्थ्यो कि उहाँले भन्ने गर्नुहुन्थ्यो नेपालीको सिटको सुरक्षा हुनुपर्छ भनेर विधानसभामा प्राइभेट मेम्बर्स बिल ल्याउने पार्टीले 6 साल सरकार भयो, एक शब्द बोलेको छैन नेपालीको सिटको लागि। अनि केही न केही पहल त हुनु पर्यो, त्यसमा पनि पहल गरेको छैन। अनि यो पनि आज तपाईँलाई जानकारी गराउन चाहन्छु कि नेपालीको सिटको सुरक्षा थियो, नेपालीको सिट असंवैधानिक होइन, तर यो बादमा यो सिट हराएर गयो। रिप्रेजेन्टेसन आरपी एक्ट भन्छ, रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950, 1950मा यहाँनिर यो आरपी एक्टको धारा नम्बर 5 को एमा चाहिँ ए को 1मा स्पष्ट भनेको छ कि यहाँनिर चाहिँ लेखेको छ, अङ्ग्रेजीमा यसरी भनेको छ कि सिक्किमको विधानसभाको सिटबाट को को उठ्नु पाउँछ भन्दाखेरि भनेको छ, in the case of seat reserved for Sikkimese Bhutia and Lepcha origin, the person either of Bhutia or Lepcha origin and is electoral for any assembly constituency in the state other than constituency reserved for the Sanghas. सङ्घको रिजर्भ बाहेक भुटिया र लेप्चाको लागि जहाँ रिजर्भ गरेको छ, भुटिया र लेप्चा मात्रै त्यो सिटबाट लड्नु पाउँछ भनेर लेखेको छ। यो त अहिले पनि चलिरहेको छ। बीमा लेखेको छ, in the case of seat reserved for Sikkimese of Nepali origin, he is a person of Nepali origin and he is an electoral for any assembly constituency in the state of the caste specified in the Representation of Sikkim Subject Act 1974 and is an electoral for any assembly constituency in the state. यसको मतलब के हो? जहाँ नेपालीको सिट रिजर्भ छ त्यहाँ नेपाली समुदाय मात्रै उठ्न पाउँछ। नेपालीको कास्टहरू चाहिँ Representation of Sikkim Subject Act 1974मा जुन जुन जात भनेको छ त्यो जात मात्रै उठ्नु पाउँछ भनेर आरपी एक्टमै छ। तर जसरी यहाँनिर नेपालीको सिटको सुरक्षा थियो, त्यसकै तुरुन्तै मुनि फेरि क्लज नम्बर 2मा नेपालीको सिट चाहिँ हटाइएको छ, उडाइएको छ। भनेपछि असंवैधानिक कुरा होइन नि। आज तपाईँको भारतमा हामी 50 वर्ष विलय भएको उपलक्ष्यमा त 40 करोड दिएर एट सेयरिङ ल्याउनु होइन, तर आज 40 देऊ कि 50 देऊ कि 100 करोड देऊ, तर संवैधानिक एक्सपर्टलाई, कन्स्टिट्युसनल एक्सपर्टहरू ल्याएर 371 एफ कहाँ कहाँ हाम्रो तरलीकरण भयो, कहाँ कहाँ हामी कमजोर भयो, कसरी मजबुत बनाउन सकिन्छ, के के कुरा हामीले गुमाएको कुराहरू हामी फेरि भारत सरकारलाई गोल्डन जुब्लीको गिफ्टको रूपमा सिक्किमलाई हामी माग्न सक्छौँ। यो माग्नु पर्यो नि त। अस्ति प्रधानमन्त्री विभिन्न देशमा जानुहुन्छ, प्रधानमन्त्री आउँदाखेरि त्यो देशको राष्ट्र प्रमुखहरूले हाम्रो देशको पहिला लुटेर लगेको ठुल्ठुलो किम्ती मूर्तिहरू, हारहरू, के केहरू हाम्रो प्रधानमन्त्रीलाई दिन्छ अनि फेरि देशलाई फर्काइदिँदैछ नि त। किन हामीले प्रधानमन्त्री सिट हजुर फर्काइदिनुहोस्, किन नभन्नु? आज उहाँको भारत सरकार दिल ठुलो छ, युनिभर्सिटी डाइभर्सिटीमा विश्वास राख्छ, प्रत्येकको आफ्नो आफ्नो संस्कार संस्कृतिको जगेडा हुनुपर्छ भने भारत सरकारले विश्वास राख्छ भने यो कुराको माग गर्नु पर्यो नि त। कहाँ त्यो आफै डान्स गरेर उफ्रेर मात्रै नेता भन्दैन हो, त्यस्तो नेताले त देश डुबाउँछ। त्यस कारणले गर्दाखेरि यो कहिले असंवैधानिक कुरा होइन। तर आज आरटी एक्टमा यत्रो लेखिरहेको छ, तर पनि सिक्किममा चर्चा हुँदैन, बातचित हुँदैन र यसमा पनि सरकार चुकेको छ। अघि आयो कर्मपाको कुराहरू। कर्मपाको कुराहरूमा त उहाँले खालि राजनीतिक मुद्दा मात्रै बनायो, भोट सक्यो कर्मपा भुल्यो। तर हामीले भनेको छौँ कर्मपा राजनीतिक मुद्दा होइन, त आस्था हाम्रो विश्वास हो र आस्था र विश्वास हो। र यसरी आस्था र विश्वासमा पनि अहिलेको सरकारले यसरी खेलवाड गरेको छ र यस्तो अनेकौँ कुराहरू छ। अहिलेको सरकारले सबैभन्दा ज्यादा अन्याय हेला मङ्गन जिल्ला नर्थ डिस्ट्रिक्टलाई गरेको छ र आज नर्थ डिस्ट्रिक्टले 3वटा सिट जितायो, तर उहाँहरू अन्यायमा परेको छ। अस्ति उहाँले भन्यो प्रधानमन्त्री आउँदाखेरि प्रधानमन्त्रीको हातबाट बाहुलीबाट नाम्ची हस्पिटल उद्घाटन गर्ने, नाम्चीमा हस्पिटल चलिरहेको छ। यति साह्रो त्यहाँ प्रेसर दिँदैछ कि हस्पिटल झट्टै सार्नु नयाँ बिल्डिङमा भन्दैछ, पुरानोमा चलिरहेको छ। तर त्यत्तिकै आज हतार मङ्गन डिस्ट्रिक्टको हस्पिटल नबन्ने कति साल भयो, 8 साल भन्दाखेरि ज्यादा भयो। मङ्गनको मान्छेहरू सानो सानो उपचार पनि मङ्गनमा हस्पिटल चलेको छैन, भएको छैन। तर सरकारले किन आज मङ्गनलाई नर्थ डिस्ट्रिक्टका नागरिकलाई अन्याय गर्दैछ? अझ प्रधानमन्त्री आउँदाखेरि प्रधानमन्त्रीको हातबाट उद्घाटन गर्थ्यो भने, नर्थलाई माया गर्थ्यो भने नर्थ डिस्ट्रिक्टको हस्पिटल उद्घाटन गर्नु पर्थ्यो। तर आज त उहाँ नाम्चीमा छ। फेरि नाम्ची पनि कस्तो हस्पिटल बनायो, फुटबल ग्राउन्डमा त्यो हस्पिटल, फुटबल ग्राउन्डमा आसेर। पश्चिम जिल्लामा रोपवे बनायो, त्यहाँको हेलिपेड बाँसेर। अहिले भुइँचालो आयो भने गेजिङमा हेलिकप्टर बस्ने हेलिपेड छैन, हेलिपेड बाँसेर यहाँनिर रोपवे बनाउँछ, ग्राउन्ड बाँसेर हस्पिटल बनाउँछ। अब आज नर्थलाई यसरी हेला गरिएको छ। आज माङ्सिला कलेज कस्तो अवस्थामा छ? आज माङ्सिलाको कलेजहरू जाँदाखेरि हामीलाई पनि आँसु आउँछ कि नर्थ डिस्ट्रिक्ट भन्दैमा जे गर्दा पनि हुने त्यस्तो सोच मानसिकता कसरी आयो? त्यहाँको पोलिटेक्निक, माङ्सिलाको पोलिटेक्निक आज खण्डर भएर बसेको बहुत साल भयो, तर आज पोलिटेक्निक किन कम्प्लिट गर्दैन? आज जङ्गुवासीहरूलाई रोडको कति दुःख तकलिफ छ, कति ज्यादा समस्या छ। आज जङ्गुवासीले अस्ति उहाँले पुल कसरी बनाएर तर्दैछ, उहाँले एउटा नमुनाको पुल बनायो, मुख्यमन्त्री पुलबाट हिँड्यो, तर एक शब्द धन्यवाद दिएन जङ्गुवासीलाई कि तपाईँहरूले यस्तो साह्रोमा यसरी पुल बनाएर तपाईँले हाम्रो नागरिकलाई, नर्थलाई तपाईँले सेवा बनाउनु भयो, पुर्याउनु भयो, तपाईँलाई सम्मान छ त भनेन। खालि त्यहाँबाट हामीलाई गाली गर्ने मात्रै काम गर्यो, आज सम्मान छैन। हाइडल प्रोजेक्ट त्यहाँ लाग्नु हुँदैन भनेर उहाँहरू कराउनेले आज हाइडल प्रोजेक्ट लगाउनुको लागि जङ्गुमा लाउने सबभन्दा ज्यादा दबाब दिँदैछ, प्रेसर दिँदैछ। नर्थको बाटोको अवस्थाहरू हेर्नुहोस्, अति नै नाजुक छ बाटोहरू भने नर्थलाई सबैभन्दा हेला गरिएको छ। गाउँको अवस्थाहरू त्यस्तै नै छ आज। त्यस कारणले गर्दाखेरि बेसक आजको सरकार सिटिजन एक्सन पार्टीको होइन, यो एसकेएम पार्टीको सरकार हो, तर डेमोक्रेसीमा अघि सर्वैसर्व जनता हो। अनि यो प्रजातान्त्रिक व्यवस्थाको सरकारमा जनताको तानाशाह चल्नुपर्छ, तानाशाह चाहिँ जनताको चल्नुपर्छ, केही नेताको होइन। त्यस कारणले गर्दाखेरि यो आम जनताले यो कुरा भुल्नुपर्छ कि 32 हो सरकार, हामी केही गर्नु सक्दैनौँ 29 भन्दा भन्ने त्यो नसोच्नुहोस्। आज सिक्किमले चाह्यो भने, सिक्किमे जनताले आँट गर्यो भने आज राति नै एसकेएम सरकार ढल्छ, आज राति नै हामी ढाल्न सक्छौँ। अहिलेको तपाईँ 4 बज्नु आँट्यो, अहिले राति 12 बजी नपुग्दै सिक्किमे जनताले तय गरौँ, फ्याँकौँ अब एसकेएम। भोट त दिएको 5 वर्ष पछाडि, तर हामी जनताले भोट दिएको, जनताले फ्याँकिदिन्छ भन्यो भने अहिले 12 बजीभित्रमा तल केन्द्र सरकारले यहाँनिर गभर्नरलाई भन्छ प्रेसिडेन्ट रुल लगाइदेऊ, अब लाग्यो प्रेसिडेन्ट रुल सिक्किममा भनेर फ्याँकिदिन्छ नि हो। भण्डारी साहबको सरकार थियो त पहिला, लाग्यो प्रेसिडेन्ट रुल, जनताले तय गरेर लाग्छ। यो जनतामा चाहिँ यो विश्वास हुनुपर्छ। अनि यो नेताहरूले भ्रममा नपर्नु, हामी जनताले जे चाहे उतिसम्म गर्न सक्छौँ भनेर हामी उद्धार गर्न आएको छौँ। मेरो सबै साथीहरूलाई, पार्टीका नेताहरूलाई आह्वान छ, आँट गरौँ, हिम्मत गरौँ।